भुन्टीलाई सम्झेर ओछ्यानमा छटपटाइरहेका थिए भूपेन्द्र। भूपेन्द्रका दाजु भुवनले गएर हेर्दा भूपेन्द्रलाई निकै अप्ठ्यारो भएको महसुस भइरहेको थियो र उसले सोद्धा उसको आवाज राम्रोसँग नआए पनि भुन्टी कहाँ गइन् भन्नेसम्म भने बुझिँदै थियो। तर त्यति नै बेला भुवनले भने, हेर भाइ, तैँले भुन्टीलाई दिएको दुःख र कष्ट सहन नसकेपछि यो अवस्थामा तँ आएपछि भुन्टीले धेरै समयसम्म स्याहार सुसार गर्दा पनि तँ ठिक नभएको देखेपछि भुन्टीलाई हामीले घरबाट निकाल्यौँ। अब तेरो लागि र तँ भुन्टीको लागि छैनस् भन्दा भूपेन्द्रको होस आएको हो र केही समयसम्म भूपेन्द्र अललिएर आफ्नो आँखाबाट आँसु मात्र झारिरहे। तर भूपेन्द्रलाई थाहा थिएन कि दाइले झुटो बोल्दै हुनुहुन्छ भनेर। तर भूपेन्द्रका दाइलाई भने, भाइ जसरी भए पनि होसमा आउनुपर्छ र भाइको बोली आउनुपर्छ भन्ने ठुलो आश राखेका थिए। र निकै धेरै बेरसम्म तनाव लिइसकेपछि भूपेन्द्रको बोली फुट्न सुरु हुन्छ र आफू उठेर हिँड्ने कोसिस गर्न थाल्छन् र मेरी भुन्टी खोइ भन्दै खोज्न थाल्छन्। विगतका सबै गर्लफ्रेन्डहरू भुल्दै जान्छन्, परिवारको पनि मतलब गर्दैनन्, भुन्टीप्रतिको माया देखाउन थाल्छन्। र त्यति नै बेला भुवनले भनिरहेका हुन्छन्, तैँले पहिला पनि यस्तै गर्थिस्, तर पछि भुन्टीले तँलाई साँच्चीकै फेरि माया गर्न थालेपछि भुन्टीको चित्त दुख्ने गरी भन्छस् र अर्कै गर्लफ्रेन्ड ल्याउँछस् र अनि भुन्टीलाई ठुलो समस्यामा पार्छस्। त्यही भएर भुन्टीलाई हामीले घरबाट निकालेका हौँ, फेरि हामी भुन्टीले दुःख पाएको हेर्न सक्दैनौँ भनेपछि भूपेन्द्र हतार हतार ओछ्यानबाट उठ्न खोज्छन् र यता र उता भित्ता र बेड समाउँदै उठेका भूपेन्द्र हिँड्न खोज्छन्। त्यति नै बेला दाजुको घरमा गएकी भुन्टी टुप्लुकै फर्केर आउँछिन् र त्यो सारा कुरा देखेपछि, भुन्टी फर्केर आएको कुरा देखेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आँखाभरि आँसु बनाउँदै अँगालो लगाउँछन् र अब कहिले तिमीलाई दुःख दिन्न र धोका पनि दिन्न भनेर बाचा कसम खान्छन्। भूपेन्द्र सुतेको मौका छोपेर भुवन दाईसँग भुन्टीले आफ्नो माइत गएर आउने आग्रह गरेपछि दाईले पनि भुन्टीलाई हुन्छ भुन्टी गएर आउन, म भाइको रेखदेख गरिहाल्छु नि भनिरहेका हुन्छन्। र त्यहाँबाट भुन्टी पनि आफ्नो दाई र भाउजूलाई भेट्न दाई र भाउजूको कोठातर्फ लम्किँदै हुन्छिन्। तर यता भने भुन्टी निस्किन साथ भूपेन्द्रकी गर्लफ्रेन्ड जसले भूपेन्द्रको त्यो हालत बनायो त्यही केटी भूपेन्द्रलाई भेट्न आउँदै रहेछिन् र भुन्टी लागिन् अर्कोतिर, भूपेन्द्रकी गर्लफ्रेन्ड लागि भूपेन्द्रको घरतिर। भुन्टी नभएको मौका छोपेर भूपेन्द्रलाई भेट्न आएपछि भूपेन्द्रका दाजु भने अचम्ममा परे। यस्तो बेलामा पनि मेरी बुहारीले यति धेरै स्याहार सुसार गरेर बसिरहेकी छिन् भने तँ को होस् र किन यहाँ आउँदैछस् र कसैको घरबार बिगार्नको लागि त किन यति धेरै लागि परिरहेकी छेस्? भूपेन्द्र र भुन्टीको जस्तो जोडी अरू कसैसँग हुँदैन र तँलाई हामी स्वीकार्दैनौँ भन्दै गर्दा भुवनकी श्रीमती अर्थात् भुन्टीकी जेठानी दिदी बाहिर निस्की आफ्नी बहिनीको साथमा र यदि तिमी साँच्चीकै भूपेन्द्रलाई मन पराउँछौ भने र भुन्टीलाई यो घरबाट निकाल्न सहयोग गर्छौ भने हामी तिमीलाई स्वीकार्न तयार छौँ र भूपेन्द्रकी श्रीमती बनाएर समाजका अगाडि नौमती बाजा ठोकेर तिमीलाई भित्र्याउन तयार छौँ सम्म भनेपछि त्यो जेरीलाई पनि निकै खुसी छाइरहेको थियो। तर जति नै खुसी छाए पनि भूपेन्द्र होसमा आएपछि जेरीकै परिवारको कारण आज म यो अवस्थामा पुगेको हो भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रले कहिले पनि त्यो केटीलाई स्वीकार्ने भने छैनन्, किनकि बारम्बार त्यस्तो भइसकेपछि पनि बिना प्रश्न बिना सवाल जवाफ भुन्टीले चुपचाप आफ्नो स्याहार सुसार गरिरहेको देखिरहेका छन्। त्यति धेरै माया गर्ने श्रीमती र त्यति धेरै केयर गर्ने श्रीमती भुन्टीलाई कसरी धोका दिन सक्थे र भन्ने भूपेन्द्रलाई लागिरहेको छ। तर भूपेन्द्रका नजरमा भुन्टीलाई कसरी गिराउने र परिवारको नजरमा भुन्टीलाई कसरी गलत ठहर्याउने भनेर बाटो खोजिरहेकाहरूले एक्कासी एउटा यस्तो बाटो भेट्छन् जहाँ भुन्टी माइत जाँदै गर्दा अर्थात् दाइको कोठा जाँदै गर्दा अपरिचित व्यक्तिले अगाडिबाट बाटो छेक्छ हुन त भुन्टीका परिवारहरूको लागि त्यो मान्छे अपरिचित थियो, तर भुन्टीको लागि भने थिएन। भुन्टीसँग पहिला पनि एकचोटि ठक्कर खाइसकेको र भुन्टीलाई देख्ने बित्तिकैदेखि निकै मन पराएको मान्छे हो र भुन्टी कसैसँग बिहे गर्दिन भनेपछि ऊ पनि कोहीसँग बिहे नगर्ने सोच बनाएर सहर छिरेको रहेछ। पहिला भुन्टीलाई माग्न भनेर भुन्टीको घरसम्म पुग्दा भुन्टीले आमा बाउलाई छोडेर कसैसँग बिहे गर्दिन भनेपछि ऊ हार मानेर फर्किएको रहेछ। तर त्योसँग जम्का भेट भएपछि अर्थात् भुन्टीलाई देख्ने बित्तिकै उसले बाटो छेकेपछि भुवनकी सालीले सारा कुरा नै देखेकी थिए। तर अब सारा कुरा देख्ने मात्र कहाँ हो र, त्यसले गएर भुन्टीको भएको नभएको कुराहरू खोल्ने र फोहोरी बोल्ने र डिस्केस गराउने भने पक्कै पनि हुन सक्छ।